2008को रिसेसनको टाइममा, क्राइसिसको टाइममा वारेन बफेटले $10 बिलियन कमाएको हो र यति चाँडो यति धेरै पैसा नर्मल सिचुएसनमा कमाउन कहिले पनि पोसिबल नै थिएन। र वारेन बफेटको एउटा कोट छ, "Be fearful when others are greedy and be greedy when others are fearful." एउटा राम्रो इन्भेस्टरले राम्रो समयमा राम्रो लगानी गर्न खोज्दैन। राम्रो लगानी गर्नको लागि राम्रो इन्भेस्टरले नराम्रो समय छान्छ। जब मान्छेहरू ग्रिडी हुन्छ, लोभिँदै जान्छ, आफ्नो भयोभरको पैसा लगानी गर्दै जान्छ, त्यस्तो बेला मार्केट क्राइसिस हुन सक्छ भनेर तपाईँ डराउनु पर्छ। र जब मान्छेहरू डराएको हुन्छ, आफ्नो लगानी गरेको पैसा निकाल्दै भाग्न लागेको हुन्छ, त्यस्तै बेला तपाईँले राम्रो लगानी गर्ने अपर्च्युनिटी पाउनुहुन्छ। किनकि नराम्रो समय आउँदा केही वर्षको लागि त्यसको इम्प्याक्ट पर्न सक्छ, तर पछि गएर त्यही नराम्रो समयमा लगानी गरेकोले तपाईँलाई राम्रो दिन देखाउँछ।